गाउँमा सडक बन्दा सबै जनताहरू खुसी नहुने त कुरा नै भएन। सबैजना जनताहरू हर्षित थिए, खुसी थिए। अब गाउँमा रोड आयो, विकास भयो, सबै जनताहरूलाई सहज हुने नै भयो। तर यो सपना त्यत्तिकै मरेर गएको छ। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ विनायक टिभी र साथमा छु म विजय साम्पाङ। आज म भोजपुर जिल्लाको षडानन्द नगरपालिका वडा नम्बर 10, 11 र 12 अन्तर्गत पर्ने खाली दोबाटो तुर्के पुल जोड्ने सडक खण्डमा छु र सडक खण्डको पनि यो जोशी डाँडा क्षेत्रमा छु म। र यहाँ के भएको छ भने न विकास नै भएको छ। नेताहरूको लागि त भइरहेको छ, भइसकेको छ, बाहेक केही पनि हुँदैन। तर जनताहरूको दुःख भने जस्ताको तस्तै रहेको छ। त्यही दर्शाउँछ यो हाम्रो सडक खण्डले। करिब 10 किलोमिटर सडक छिचोल्नलाई हामीलाई 1 देखि 1.5 घन्टा लाग्छ, त्यो अवस्था छ। तपाईँहरूले मेरो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ र सम्पूर्ण ठाउँमा म तपाईँलाई देखाउने पनि छु। विगत धेरै वर्षदेखिको यो सडक खण्ड चाहिँ बानियाँ कन्स्ट्रक्सन प्रालिले 5 वर्षभित्रमा निर्माण सम्पन्न गर्ने भनेर ठेक्का लिएको, तर अहिले 8 वर्ष बितिसक्दा पनि निर्माण सम्पन्न नभएको र तैपनि आधा मात्र, 4 भागमा 3 भाग चाहिँ पिच र 1 भाग चाहिँ पिच नगरेको अवस्था रहेको छ। र करिब यहाँबाट यो जोशी डाँडा क्षेत्र भन्छ, यो टारी गाउँभन्दा तल पर्छ र स्थानीयवासीहरूलाई थाहा हुन्छ। यो क्षेत्रदेखिको लिएर चाहिँ तुर्के पुलसम्म करिब 8 किलोमिटर, 5देखि 8 किलोमिटर क्षेत्र चाहिँ मेरो ब्याकग्राउन्डमा तपाईँहरूले देख्दै हुनुहुन्छ, अवस्था यस्तो छ। र केही समय अगाडि बोलेरो दुर्घटना पनि भएको थियो यो ठाउँमा र धेरैजना दाजुभाइ दिदीबहिनीहरू घाइते पनि हुनुभएको थियो। धन्न ज्यान चाहिँ गएन, भगवान्ले हात थामेका छन्। यो अवस्था भएको छ। अहिले चाहिँ विभिन्न ठाउँहरूमा कलभर्टहरू पनि भत्किने, पिच गरेको रोडहरू पनि भाँसिने, भत्किने, उक्किने जस्ता विभिन्न कारणहरू भइरहेको छ। र यो बानियाँ कन्स्ट्रक्सन प्रालिका संस्थापक ठेकेदार हुन् इन्द्र बानियाँ, नेपाली काङ्ग्रेसका इन्द्र बानियाँ हुन्, जो इन्द्र बानियाँ हेलिकप्टर काण्डमा एकपटक विवादमा पनि परेका थिए। उही इन्द्र बानियाँले निर्माण गर्दै गरेको सडक खण्ड हो यो र सडकको हालत छ यस्तो। तपाईँहरूलाई म ठाउँ ठाउँ देखाउँदै जानेछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी चाहिँ अहिले झ्याउपोखरी क्षेत्रमा छौँ र हाम्रो अगाडि एउटा बडेमानको ट्रक, इन्धन ढुवानी सेवा लेखेको ट्रक चाहिँ बानियाँ कन्स्ट्रक्सन प्रालिको अगाडि गइरहेको छ। ल, अगाडि जाँदैछ। यतातिर चाहिँ राम्रैसँग कालोपत्रे गरिएको छ भने कोही ठाउँमा गरिएको छैन, होइन, अलिकति थोरै तल चाहिँ गरिएको छैन। कति ठाउँमा गरिएको छ र कति ठाउँमा गरिएको छैन, तपाईँहरूलाई म देखाउँदै जानेछु। अनि मेरो अगाडि चाहिँ दुईवटा ट्रक गइरहेको छ। बानियाँ कन्स्ट्रक्सन प्रालिको ट्रक हो यो चाहिँ, इन्धन ढुवानी सेवा भनेर लेखेको छ। यतातिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यतातिर चाहिँ पूर्ण रूपमा नै कालोपत्रे भएको छ भने अब म तपाईँहरूलाई देखाउँदै जाँदैछु। यहाँ एउटा घर पनि रहेको छ। यतातिर अगाडि केही भाग चाहिँ कालोपत्रे भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब फेरि यहाँदेखि भने देख्न सक्नुहुन्छ तपाईँहरूले, कालोपत्रे छैन। यो चाहिँ ग्राभेल मात्रै गरिएको छ। यो चाहिँ तालपोखरी क्षेत्र पर्दछ भने यतातिर चाहिँ अब कुन कारणले गरिएको छैन, होइन, के कारणले नगरेको भन्ने कुराहरू थाहा चाहिँ छैन। तर पनि कतिपय ठाउँमा चाहिँ यसरी नै छोड्दै गरिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ रोडमा खाल्डा र खुल्डी छन्। अब यसमा अब यो कालोपत्रे गर्नलाई बाँकी रहेको हुनसक्छ। अब कुन कारणले रोकिएको हो यो चाहिँ अब भन्न सकिएको छैन। काम सुरु गरेको लगभग 8 वर्ष भयो भनेर चाहिँ स्थानीयवासीहरू भन्नुहुन्छ। तर यो कुन तरिकाले अब गरिएको थाहा छैन। 5 वर्षमा सकिने भनेको काम चाहिँ अब 8 वर्षसम्म लागेपछि अब विकास त राम्रै हुने भयो। अब यो तर कुन कारणले हो, कुन प्रविधि, केही प्रविधिमा गडबड भएर हो कि होइन, स्थलगत समस्या भएर हो कि के हो, यो हामीले चाहिँ बुझ्न सकेका छैनौँ। हामी बुझ्ने कोसिसमा पनि छौँ।
र देख्न सक्नुहुन्छ तपाईँहरूले रोड चाहिँ पुरै आहाल भएको छ। पहिला त अत्यन्तै हिलाम्मे थियो, अहिले चाहिँ यो ग्राभेल भएकोले गर्दा यस्तो छ। यतातिर मेसिनहरू थन्काइराख्नु भएको छ, यो निर्माण गर्ने मेसिनहरू हुनसक्छ। अहिले आएको नयाँ सरकारको एकजना मन्त्रीज्यूले चाहिँ समयमा काम नसकाउने ठेकेदारहरूलाई चाहिँ खुट्टा भाँच्छु भन्नेसम्म अभिव्यक्ति दिनुभएको थियो। उहाँ जस्तै मन्त्रीको आवश्यकता पर्ला जस्तो छ। अब हाम्रो बानियाँ कन्स्ट्रक्सन प्रणालीलाई पनि चाँडोभन्दा चाँडो यसमा चाहिँ सरकारको ध्यान जाओस् भन्ने हामी स्थानीयवासी लगायत सम्पूर्णको यसमा आग्रह पनि रहेको छ। ल यहाँबाट फेरि चाहिँ गर्नुभएको छ, कालोपत्रे नै देखिन्छ यसमा। यहाँ एउटा गाडी छ, बानियाँ निर्माण सेवा भनेर लेखिएको गाडी त्यहाँ अगाडि। यो चाहिँ अलकत्रा तताउने गाडी जस्तो छ, यसमा राखिएको छ। यतातिर चाहिँ भने फेरि कालो पत्रेको हालत चाहिँ यस्तो भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ओएमजी बिजोग छ त, राम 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 राम, यो भत्किएर बिजोग अवस्था रहेको छ। बनाउँदै पनि जाँदैछ, फेरि भत्किँदै पनि जाँदैछ। अब यस्तो तरिकाले त हुँदैन होला। यो के गरेको, यो गुणस्तरहीन जस्तो देखिन जान्छ यो होइन। हेर्दाखेरि त राम्रै नै छ, तर यो गुणस्तरहीन जस्तो लागिरहेको छ। तपाईँहरूलाई कस्तो लागेको छ कृपया कमेन्ट गर्नुहोला। ल ल हेर्नुहोस् है, यतातिर यस्तो भइसकेको अवस्था छ। आमामामामा, अनि यस्तो पनि हुन्छ। राम राम राम, एक इन्ची नै गइसकेको छ यार। राइट, अब यतातिर यस्तो छ, त्यतातिर त्यस्तो बिजोग छ क्या अवस्था। देख्न सक्नुहुन्छ साथीहरू, तपाईँले के गर्ने होइन। अब ल यतातिर ल हालत यस्तो छ, ल हेर्नुहोस् त। अब यो अब केही माथि कालोपत्रे छ तैपनि उकिसकेको छ। अब भने अब केही तल फेरि यहाँभन्दा तल चाहिँ देख्न सक्नुहुन्छ कालोपत्रेको नाम निशानै छैन, ग्राभेलसम्म पनि छैन। ल हेर्नु, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल मैले तपाईँहरूलाई देखाउँदैछु, ग्राभेलसम्म छैन। ल हेर्नु त, अब यो ग्राभेलसम्म भएको भए पनि हुन्थ्यो, यो पनि छैन। अहिले चाहिँ म टारी गाउँभन्दा तल जोशी डाँडा क्षेत्रमा छु। यही तल देखिएको घुम्तीको पोलबाट अस्ति बोलेरो खसेको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् यतातिर राम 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 राम, हालत यस्तो छ। अनि खाल्डा र खोल्टी, बाफ रे बाफ, अनि यस्तो छ। त्यही भएर अत्यन्तै गाह्रो भइरहेको छ। अब यतातिर त यो बजेटसम्म पनि परेको जस्तो मलाई लाग्दैन, किनभने यो टारी गाउँभन्दा तल जोशी डाँडा अघि तपाईँहरूले अगाडि देख्नुभयो, त्यहाँबाट माथि मात्रै पिच पनि सुरु गरिएको छ, कालोपत्रे पनि सुरु गरिएको छ भने यतातिर चाहिँ छैन। यो के भएर चाहिँ आधी मात्र चाहिँ कालोपत्रेको लागि बानियाँ निर्माण सेवाले लिएको हो, यो तलसम्म किन नभएको भन्ने कुराहरूमा चाहिँ यसमा चाहिँ कसैले पनि जवाफ दिन चाहिरहेका छैनन्। अहिले स्थानीय तहदेखि लिएर प्रदेश सरकारदेखि लिएर कसैले पनि यो बारेमा चाहिँ जवाफ दिन चाहँदैनन्। के कारणले हो, कसरी चाहिँ यस्तो भइरहेको छ, हामी भोजपुरी जनताले चाहिँ किन चाहिँ यसरी शास्ति भोग्नु परेको छ भन्ने कुरा चाहिँ अब कसैले पनि भन्न चाहँदैनन्, कोही पनि बोल्न चाहँदैनन्। ल देख्न सक्नुहुन्छ रोडको हालत तपाईँहरूले, राम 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 राम, हालत यस्तो छ। त्यही भएर आज हामी निरीक्षण स्थलगत रिपोर्टिङ गर्दैछौँ आज हामीले। ल तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि यस्तो छ हालत। आमामामामा, हिँडेर हिँडिसक्नु छैन नि हौ, बिजोग छ। यहाँदेखिको तुर्के पुलसम्मै अत्यन्तै अप्ठ्यारो बाटो छ, यस्तै बाटो रहेको छ। अझ यो त धेरै सजिलो, योभन्दा तल तल तुर्के पुलसम्म अत्यन्तै गाह्रो छ, अप्ठ्यारो बाटो छ। त्यसै कारणले गर्दाखेरि अत्यन्तै गाह्रो भइरहेको छ। ल हेर्नुहोस् खाल्डा र खोल्डी रोडमा कति छ, आमामामा। अब कति गाडीहरू दुर्घटना हुनको कारण पनि यही रहेको छ। अब नहिँडी पनि भएन होइन, कैयौँ भोजपुरबाट जाने बिरामीहरू त कैयौँ बाटोमा जाँदा जाँदै मरेका पनि छन्। त्यसमाथि अरुण कोशीमा तुर्के घाट भनिन्छ, तुर्के घाटमा पुल पनि छैन, पक्की पुल नभएर पनि यस्तो भइरहेको अवस्था छ। पक्की पुल नहुँदा पनि हामीले भोजपुरी जनताले धेरै दुःख पाएका छौँ। ल हेर्नुहोस् रोडको हालत, खाल्डा र खोल्डी, पोखरी, डाङडाङ र डुङडुङ यस्तै छ। आमामामामा, अवस्था गम्भीर छ। यसमा चाहिँ अहिले बहुमत झनै झनै दुई तिहाईको सरकार बनेको छ अहिले। झनै झनै दुई तिहाईको सरकारको चाहिँ यसमा चाँडोभन्दा चाँडो ध्यान जाओस् भनेर हामी चाहिँ भन्न चाहन्छौँ। तपाईँहरूलाई हामीले रिपिट गरी गरी देखाइरहेका छौँ र स्थानीय जनताहरूको पनि ठुलो आशा रहेको छ कि अहिले आएको नयाँ सरकार, दुई तिहाईको सरकारको चाहिँ छिटोभन्दा छिटो यसमा ध्यान जाओस् र यसमा आँखा जाओस्, यसमा चाहिँ छिटोभन्दा छिटो चाहिँ कालोपत्रेको व्यवस्था गरियोस् भनेर हामी स्थानीय लगायत हामी सम्पूर्णले आग्रह गर्दछौँ। र तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो बाटो छ, बिजोग छ। यति भन्दै आजलाई भने बिदा चाहन्छौँ। फेरि अर्को भिडियोको साथ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि हवस् त, धन्यवाद।